जेनजी भाइहरूले गरेको आन्दोलन, उहाँहरूले देखाएको देशभक्तिपूर्ण क्रान्तिलाई हामी सलाम गर्न चाहन्छौँ। महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराएर छोड्छौँ। 2082 साल भित्रै गराउने हाम्रो अन्तिम बटम लाइन छ, यसको लागि हामी अगाडि बढेको छौँ। केही दिन ढिलो हुन सक्छ, तर यो आन्दोलनले 82 सालभित्रै फतेह हासिल गर्नेछ। फेरि पनि दोहोऱ्याउँछौँ, राष्ट्रपतिले सुशीला कार्कीलाई कुन चाहिँ जगमा बसेर शपथ ग्रहण गराउनु भयो? आन्दोलनबाट भागेको राष्ट्रपतिले सुशीला कार्कीलाई शपथ गराउनुको मतलब उहाँ संसदीय दलको नेता होइन, त्यो मतलब वरिष्ठ या राष्ट्रपति पनि इलिगल भयो अहिले, अनि प्रधानमन्त्री पनि इलिगल हुनुभयो क्या। संविधानमा त दुवैजनाले गल्ती गरिसक्नु, अनि संविधान यही मानेको छ, संविधान दिवस मनाएको छ, अनि जेनजीको सरकार भनेछ, ऐतिहासिक आन्दोलनको सरकार भनेछ। यो हास्यास्पद कुरा छ। त्यसैले न्याय र सत्य अनिखेरि स्वाभिमानको आवाजलाई रोक्ने दुष्प्रयास नहोस्। हामी अगाडि बढ्छौँ। सम्पूर्ण देशभक्त राष्ट्रवादी राजावादीहरूलाई आन्दोलनको लागि तयार हुन हामी हार्दिक आग्रह गर्दछौँ। केपी ओलीको गुलाम गरेर आउनुहुन्छ भने तपाईँसँग प्रतिवाद हुन्छ र यसको बदला लिन्छ नेपाली जनता। मैले त्यतिखेर पनि भनेको थिएँ, आज पनि त्यो दोहोऱ्याउँछु। राष्ट्रवाद भन्दासम्म तर्सिने आत्तिने प्रहरी पनि नेपाली प्रहरी हुन्छ। मैले जय राष्ट्रवाद भन्दाखेरि उहाँहरूलाई आपत्ति भएको थियो। हो, यी कुराहरूको प्रश्न उठाइन्छ, आन्दोलन गरिन्छ नै। हामी प्रहरीकै पक्षमा छौँ। देशभक्त प्रहरीहरू जो जनताको पक्षमा काम गर्न चाहन्छन् उहाँहरूले हामीलाई सलाम गर्छन्, हामीलाई साथ दिन्छन्। तर नेताको दलाली गरेर, व्यवस्थाको दलाली गरेर, नेताको दलाली गरेर पदस्थापना हुने, प्रमोसन हुने आशमा रहेका प्रहरीहरूले हामीलाई तारो बनाएका छन्। स्वागत नेपालमाथि भएको त्यही हो। हिजो केपी ओली सरकारले ज्यादतीपूर्ण तरिकाले हामीलाई थुन्यो, आज सुशीला सरकारले वा मनोज सापकोटा धेरै यस्ता राष्ट्रवादीहरू जेनजीहरूलाई टार्गेट गरिरहेछन्। फरक भयो त सुशीलाजी। प्रधानमन्त्रीज्यू, तपाईँ त विश्वको सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीको रूपमा आफूलाई स्थापित गराउन सक्नुहुन्थ्यो। तपाईँकै कारणले तपाईँले नेपाली जनताको मुखबाट गाली खान थाल्नु भएको छ, अनि दोष तपाईँ हामीलाई थोपर्नुहुन्छ। किन स्वागत नेपालमाथि यो नचाहिँदो दुर्व्यवहार गरिँदैछ यो सरकारको तर्फबाट? यसको हामी घोर भर्त्सना गर्दछौँ र गम्भीर ध्यानाकर्षण भएको यही सूचना प्रकाशित गर्न चाहन्छु। नेपाली जनताको र देशभक्त योद्धाहरूको यसमा गम्भीर ध्यानाकर्षण भएको छ। सामान्य नसोचिदिनु होला, हाम्रो पनि सानो साथ छैन। हामीले गरेका दशकौँदेखिको जनजागरण अभियान, भ्रष्टाचार विरुद्धको कदम र हामीले गरेको आन्दोलन मार्फत पनि जेनजी आन्दोलनले उपलब्धि हासिल गरेको भन्ने हाम्रो ठम्याइरहेको छ। किनभने त्यो जागरणबाट जेनजी अर्थात् 13 देखि 28 वर्ष उमेर समूहका युवाहरू जागृत भए। वास्तवमा नेताहरूले देश डुबाउन लागे भनेर उनीहरू आन्दोलित भए। युवाहरू थिए, भिडे, लडे, मरे, तर पछि हटेनन्। भोलिपल्टै देशद्रोहीहरूलाई घुँडा टेकाउन बाध्य भए। यसमा मृत्युवरण गरेर घाइते उनीहरू त तमाम आधाभन्दा बढी देशभक्त राष्ट्रवादी राजावादीहरू पनि त छन् नि। हो, यो कुरालाई मध्यनजर गरेर आज जेनजी युवा भाइहरूलाई म हार्दिक आग्रह गर्छु, हामी तपाईँको लागि लडिरहेको छौँ है। तपाईँहरूले देशभक्तिपूर्ण आन्दोलन जुन गर्नुभयो नि, त्यो राजा बिना सम्भवै छैन। यो व्यवस्था विदेशीले लादिदिएको हो। यहाँ तपाईँहरूको आन्दोलनबाट पाएको उपलब्धिमा सरकारमा को छन् भनेर प्रश्न गर्नुहोस् न। सरकारमा त सबै एनजिओ आइएनजिओको एजेन्टहरू छन्। कसैलाई बलात्कारको मुद्दा लागेको छ, कोही बारबारा फाउन्डेसनको तपाईँको नेतृत्व गरिरहेका पात्रहरू छन्, कोही फ्री तिब्बत मुभमेन्ट चलाएका पात्रहरू छन्। चाइनाले बाँकी राख्छ, छाला काट्छ छाला, अनि यो देशलाई युद्ध मैदान हुन दिने हो हामीले? हो, यी सबै व्यथिति विसङ्गति विरुद्ध हाम्रो लडाइँ हो। हामी फेरि पनि दोहोऱ्याउँछौँ, जनताको मुख टाल्ने काम बन्द गरोस् नेपाल प्रहरीले र यो सरकारले। कानुन सम्मत उठाएका आवाजहरू, देश र जनताको पक्षमा बोलेका आवाजहरू र उठेका हातहरूलाई सलाम गर्न सिक्न म नेपाल प्रहरीलाई आग्रह गर्दछु। तपाईँहरूकै गरिमाको लागि लडेको योद्धा हो मनोज सापकोटा, स्वागत नेपालहरू। के गल्ती गर्यो स्वागत नेपालले? तपाईँ इलिगल प्राइम मिनिस्टर हो भनेर म पनि त्यो आरोप लगाउँछु। तपाईँ लिगली हो भने पहिले यो संविधान कोल्याप्स गर्नुहोस् प्रधानमन्त्रीज्यू, किनभने तपाईँ संविधानका ज्ञाता हो, तपाईँ प्रधान न्यायाधीश भइसकेको मान्छे हो। यही संविधान मानेर तपाईँलाई प्रधानमन्त्री बनाउनु राष्ट्रपतिले इलिगल काम गरेका हुन् र यही संविधान मानेर तपाईँले शपथ गर्नु तपाईँ आफै इलिगल नियुक्ति भएको प्रधानमन्त्री हो। यसमा त म पनि स्पष्ट भन्न चाहन्छु, यो त सामान्य मान्छेले बुझ्ने कुराहरू हो। यो संविधानले संसदमाबाट 138 मतले पाएका कुनै दलका संसदीय दलको नेता मात्रै प्रधानमन्त्री हुन पाउँछ, यति पनि थाहा छैन तपाईँलाई। अनि जनताको आँखामा छारो हाल्ने, अनि म जेनजीको ऐतिहासिक उपलब्धिबाट बनेको प्रधानमन्त्री भनिदिने, अनि जेनजीको सपना पुरा नगर्ने। आज जेनजीहरू झर्को लाग्न थाल्यो प्रधानमन्त्रीज्यूलाई। जेनजीहरूले मलाई टर्चर गर्न थाले, बरु म लन्डनमा रहेको छोरा कहाँ गएर आरामले बस्छु जस्तो लाग्न थाल्यो। वाह रे वाह वाह वाह, अनि के को लागि प्रधानमन्त्री बनिदिनु भएको? यति चाँडो हार खाने? पहिलोपल्ट नेपाल आमाले तपाईँलाई नै देशको प्रधान न्यायाधीश बनाउनु भयो। पहिलोपल्ट नेपाल आमाले, नेपाली जनताले तपाईँलाई नै प्रधानमन्त्री बनाउनु भयो। यति ठुलो अवसरबाट तपाईँ किन चुक्दै हुनुहुन्छ? केले रोकेको छ तपाईँलाई कारवाही गर्नलाई? कारवाही गर्नुपर्ने केपी ओलीलाई, रमेश लेखकलाई वा तत्कालीन आइजिबीलाई हो, सम्बन्धित निकायलाई हो कि कारवाही गर्नुपर्ने तपाईँले जेनजीहरूलाई हो वा स्वागत नेपाललाई हो वा मनोज सापकोटालाई हो? अनि यो प्रश्नबाट डराएर हामीलाई सरकारको तपाईँको हवाला दिँदै प्रहरीलाई दबाब दिएर समात्ने खालको सम्म दुष्प्रयास गर्दै हुनुहुन्छ। राजावादी आन्दोलन रोक्ने दुष्प्रयास गर्दै हुनुहुन्छ। रुक्छ। तपाईँले देख्नु भएको छैन बल्खु आन्दोलन, मङ्सिर 7 को बल्खु आन्दोलन? तपाईँले चैत्र 15 को राजावादी त्यो मुभमेन्ट आन्दोलन देख्नु भएको छैन? अनि फागुन 25 गतिको राजालाई स्वागत गर्न आएका नेपाली जनताको उपस्थिति देख्नु भएको छैन? अनि त्यो अपार जनताको साथ पाएको यो मुद्दा बोकेका महान योद्धाहरूलाई रोक्ने प्रयास गर्दै हुनुहुन्छ। यो दुष्प्रयास हो। यो सपना नदेख्नुहोस्, किनकि जेल नेल त हामीले दर्जनौँ पटक भइसकेको। 2 महिना 2.5 महिना हामी निर्दोष रहँदा रहँदै हिरासत बस्दा पनि एक इन्ची नहारेर असली राजनीतिज्ञको परिचय हामीले दिएका छौँ। अघि नै भनौँ न, हामी नेपाल आमा र नेपाललाई अहिले नजिकबाट नेपाललाई बचाएको नेपाल आर्मी सामु झुक्छौँ। देशद्रोही राष्ट्रघाती गद्दार नेताहरू, त्यो पार्टी र सबैभन्दा बढी यो देश विरुद्ध गतिविधि गर्ने विदेशी शक्तिसँग त एक झुक्दैनौँ, दुई झुक्दैनौँ, तिन झुक्दैनौँ, प्रतिवाद गर्छौँ र यो मुलुकलाई, यो मुलुकको सम्मान स्वाभिमान फर्काउँछौँ। लडाइँ त्यसैको लागि भएको हो। हामी फेरि पनि दोहोऱ्याउँछौँ, राष्ट्रपतिले सुशीला कार्कीलाई कुन चाहिँ जगमा बसेर शपथ ग्रहण गराउनु भयो? आन्दोलनबाट भागेको राष्ट्रपतिले सुशीला कार्कीलाई शपथ गराउनुको मतलब उहाँ संसदीय दलको नेता होइन। यसको मतलब वरिष्ठ राजनीतिज्ञ खेमराज सेडाले पनि भन्नुहुन्थ्यो, या राष्ट्रपति पनि इलिगल भयो अहिले, अनि प्रधानमन्त्री पनि इलिगल हुनुभयो क्या। संविधानमा त दुवैजनाले गल्ती गरिसक्नुभयो, अनि संविधान यही मानेको छ, संविधान दिवस मनाएको छ, अनि जेनजीको सरकार भनेछ, ऐतिहासिक आन्दोलनको सरकार भनेछ। यो हास्यास्पद कुरा छ। त्यसैले न्याय र सत्य अनिखेरि स्वाभिमानको आवाजलाई रोक्ने दुष्प्रयास नहोस्। हामी अगाडि बढ्छौँ। सम्पूर्ण देशभक्त राष्ट्रवादी राजावादीहरूलाई आन्दोलनको लागि तयार हुन हामी हार्दिक आग्रह गर्दछौँ। यो आन्दोलन शान्तिपूर्ण हुन्छ, देशभक्तिपूर्ण हुन्छ, नेपाल र नेपालीले गरेको पहिलो आन्दोलन हुन्छ, जसको ऐतिहासिक उपलब्धिपछि सुशीला कार्की जस्तो कायर प्रधानमन्त्री आउँदैनन्। पर्खाइ त छ हाम्रो पनि अहिले पनि, तर यस्तो कायर प्रधानमन्त्री आउँदैनन्। जो आउँछन् त्यसले देश बनाउनेछ। हामी यो ठोकुवा दावा गरेर भन्छौँ, किनभने देशभक्ति त मर्दैन चुथे देश भए पनि। नेपालले हिजो पनि विश्व लिड गरेको थियो र भोलि पनि विश्व लिड गर्नेछ। त्यसको नेतृत्व अब देशभक्त योद्धाहरूले गर्नेछ। हामी गर्नेछौँ, हामी गरेर देखाउँछौँ, हामी प्रमाणित गर्नेछौँ। अब यो देश दुई ढुङ्गा बिचको तरुल होइन, दुई सर्प बिचको गडुर बनाएर देखाउनेछौँ। त्यसको लागि हाम्रो लडाइँ हो। श्रीपाद बडा महाराज धीराजले सपनामा आएर भन्नुभयो, खोइ मेरो देश। के जवाब दिने हामीले? नेपालीले के जवाब दिन्छ? अनि गौतम बुद्धले खोइ मेरो देशको शान्ति भन्नुभयो, जहिले अशान्ति छ, जवाब के दिने हो त हामीले? फेरि म दोहोऱ्याउन चाहन्छु, राजा महेन्द्रले खोइ मैले गरेको विकास यो मुलुकको 60% निर्यात हुन्थ्यो यो देशबाट, आज कहाँ पुर्यायो? किन उठ्दैन नेपाली जनता हो? के जवाब दिने? ना जवाब रह्यो। यो साँच्चै मेरो सपनामा आएको कुरा हो। जब देशभक्ति कुरा सोच्नुहुन्छ नि, यो आउँछ, तपाईँहरू पनि कोसिस गर्नुहोस्, आएर देख्छ। अनि सबैभन्दा ठुलो यो देशको लागि बलिदानी दिने सिङ्गो परिवारले वीरगति प्राप्त गरेका राजा वीरेन्द्रले मेरो सपनामा आएर भन्नुभयो, खोइ म र मेरो परिवारले दिएको बलिदानी। आँखामा आँसु आएर तीदेखि कफन बाँधेर बाहिर निक्लेको योद्धा हो मनोज सापकोटा। यो देशमा नेपालका धरोहरहरूले दिएको ऐतिहासिक सफलताहरू, वीरताहरू विश्व सामु शिर ठाडो पारेर हिँड्न सक्ने यो शिर फेरि उच्चो पार्ने गरी उहाँहरूको सपना पुरा गर्ने हिसाबले अगाडि बढेको छु, त्यो पुरा गर्छौँ। यो देशको सम्मान, स्वाभिमान, गौरवमय राष्ट्रता चल्ती बन्द गराउने काम सुरु भइसकेको छ। जेनजीहरूमाथि धेरै ठुलो भयानक षड्यन्त्र हुन थालिसकेको छ। म केही हिरासतहरू गइसकेँ जहाँ निर्दोष जेनजीहरू, अब यो प्रमाण त होइन, उहाँहरूले मौखिक भनेको, निर्दोष जेनजीहरू, जेनजी युवाहरूलाई प्रहरीले हिरासतमा राखिसकेको छ। त्यसैले हामीले मानवाधिकार कर्मी, पत्रकार साथीहरू र अधिवक्ता साथीहरू सहितको टिमले, अभियन्ता साथीहरूको र जेनजीहरूको पनि टिमले ती हिरासत परिरहेका साथीहरूसँग भेटघाट गरेर उहाँहरूको तर्फबाट कानुनी लडाइँ लड्ने हामीले निधो गरेका छौँ, त्यसको लागि हामी अगाडि बढिसकेका छौँ। साथीहरू, ऐतिहासिक जेनजी आन्दोलन बिर्सिनै नहुने आन्दोलन हो। यसले विश्वमा एउटा दृष्टान्त दिन सक्थ्यो, तर यति एक महिनाभित्रै यति गनाएर आयो। यो आन्दोलन भयो भन्दाखेरि पनि अब लाजमर्दो अवस्थामा पुग्यो। नबुझ्ने जेनजी साथीहरूले छिटोभन्दा छिटो बुझिदिनु होला। 2007 सालमा पनि क्रान्ति भयो, राजासहित तत्कालीन दलका नेताहरूले निर्वासित जीवन जिउनु पर्यो। तर क्रान्ति सफल भइसकेपछि राणाहरूले लागू गरेको संविधान पहिले कोलाप्स भयो, अन्तरिम सरकार गठन भयो, राणा नै प्रधानमन्त्री भयो होला मोहन शमशेर, यो पनि कुनै ठुलो कुरो भएन। तर राणाको संविधान हटेर जनताको संविधान आयो, राजासहितको प्रजातन्त्र भयो। 2047 सालमा पनि 19 सालको संविधान पूर्ण रूपले हटाइयो, अन्तरिम सरकार र अन्तरिम संविधान गठन भयो। त्यो अन्तरिम सरकारले 2047 सालको संविधान बनायो। त्यो बेला क्रान्ति गरेका, आन्दोलन गरेका र प्रहरीमाथि सरकारमाथि दुर्व्यवहार गरेका कोही पनि आन्दोलनकारीहरू पक्राउ परेनन्, किनभने त्यो संविधानै कोल्याप्स गरेका थिए उनीहरूले। 62-63 पनि त्यही भयो। 62-63को आन्दोलनले पनि के गर्यो, 47 सालको संविधान पहिले कोल्याप्स गर्यो, अन्तरिम संविधान गठन गर्यो, अन्तरिम सरकार बन्यो, त्यसले संविधान सभा गरायो र 72को संविधान लिएर आयो। त्यसकारण 17,000को जनहत्या गरेर आएका माओवादी पार्टीको पनि 80 जना सांसद नियुक्ति गर्यो र यसरी समन्वयकारी भूमिका खेलायो र दिनदहाडे हत्या गर्ने हत्याराहरू पनि परेनन्, किनभने त्यहाँबाट राजनीतिक सौदाबाजी भएको थियो। तर आज हेर्नुहोस् त, सामान्य बन्दुक खोसेको भनिएको छ, अनि फोटो खिचाएको भरमा, भिडियो खिचेको भरमा भटाभट देशभक्त जेनजीहरूलाई पनि समात्न थालेको छ। म यो भन्दिनँ सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने लगायतका धेरै यस्तो धरोहरहरू जलाउनेहरूलाई खोजेर निष्पक्ष छानबिन गरी दोषीलाई चाहिँ पक्राउ गर्नै पर्छ, किनकि कुनै पनि आन्दोलनले देशको धरोहरहरू विनाश गर्दैन। त्यो 46 सालमा पनि गरेको थिएन, 7 सालमा पनि गरेको थिएन, 62-63 पनि गरेको थिएन। तर छानी छानी जेनजी युवाहरू निर्दोषहरू पक्राउ पर्नुको कारण के हो त भन्दाखेरि तपाईँहरूले यो संविधान स्वीकार्नुभयो, यो संविधान स्वीकार्नुभयो, गद्दी छोडेर भागेको यो राष्ट्रपतिबाट शपथ खानुभयो, अनि पूर्ण रूपले संवैधानिक निकायका अङ्गहरू सबै यही निवर्तमान सत्ता र शक्तिमा रहेकैहरू एज it is रहे। त्यसपछि के हो भने आज जेनजीहरू कहाँ कसरी भाग्ने, कहाँ लुक्ने अवस्थामा पुगेका छन्, लुकेर हिँड्नु परेको छ। जो लुक्न सकेनन् उनीहरू पक्राउ परिसके। फोटो र भिडियोमा नदेखेकाहरू अहिले हिँडेका होलान्, तर तपाईँहरू पनि प्रमुख टार्गेटमा हुनुहुन्छ, तपाईँहरूलाई पनि छोड्नेवाला छैन। किनभने यो जेनजीको माग अनुसार जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रधानमन्त्री यही संविधानले त्यो गराउनै सक्दैन। यहाँ स्वागत नेपालजी भर्खर यहाँबाट जानुभएको छ, हामी उहाँसँगै उभिएका छौँ। उहाँलाई साइबर ब्युरोले अनायासै कानुनको उल्लङ्घन गरेर उहाँकै भनाइअनुसार है, किनभने न उजुरीकर्ता भन्न सक्यो अस्तिको 6-6 घन्टाको उहाँसँगको सोधपुछमा, न प्रहरी वृत्तबाटै जस्तै साइबर वृत्तबाटै निर्णय गरेर उहाँमाथि कारवाही गर्ने वा त्यो कारवाही अगाडि बढाउने प्रोसेस चाल्यो। बस बिना काममा 6-6 घन्टा एक प्रकारको मानसिक टर्चर भन्छु म त्यसलाई, त्यो हुनसक्छ त्यो खलबलाउनलाई वा मानसिक रूपले उहाँलाई हुन्छ नि अब हुने भीषण राष्ट्रवादी राजावादी आन्दोलनबाट गलाउनलाई वा देशभक्तहरूलाई कुनै पनि हालतमा नउठ फेरि पनि केपी ओली प्रचण्ड शेरबहादुर देउवा जस्तो प्रवृत्तिलाई तपाईँको हालीमुहाली गराउनलाई गरेको षड्यन्त्र हुनसक्छ। किनभने उहाँले एउटा कुरा स्पष्ट भन्नुभएको छ, म नेपाल आर्मीले भनेको कुरा मान्छु किनकि ऊ देशको हुन्छ, तर नेपालका प्रहरीहरूले त्यो अग्रस्थानमा रहेको केही मुठीभरका प्रहरीहरू जसले सिङ्गो यो गौरवमय संस्था चलाएको छ त्यो संस्था बदनाम गराइसके र उनीहरू नेताबाट सञ्चालित छन्, शासकबाट सञ्चालित छन्, उनीहरू जनताको भइदिएनन्। म यसमा सहमत छु। मैले यो प्रश्न त चैत 15 को आन्दोलनपछि मलाई प्रहरीले ज्यादतीपूर्ण तरिकाले समात्यो, बिना प्रमाण समात्यो र 2.5 महिना हिरासत हाल्यो। मैले त्यहाँ प्रश्न गरेको थिएँ, तपाईँहरू नेपालको प्रहरी बनिदिनुहोस्, जनताको प्रहरी बनिदिनुहोस्, आफ्नो संस्थालाई गौरव गर्न सक्ने खालको प्रहरी बनिदिनुहोस् न। तमाम 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुरुक्क उठेर हामीलाई साथ दिन आग्रह गर्छौँ। हामी पछि हट्दैनौँ, पछि हट्ने भनेको देशद्रोहीहरूले हो। जित्छौँ, जित्छौँ, जित्छौँ। जय नेपाल आमा।